एमाले अब भिड्नका लागि सडकमै उत्रिन्छ, शक्ति प्रदर्शन गरिसके एमालेकाले।
नेसनल भोलिन्टियर्स बनाएको छ जुन त्यो राम्रो कुरा हो। जुन आज पनि उहाँहरूले जुन कमिटी गठन गरेर जुन एउटा देखाउनु भयो त्यो आमजाम देखिरहनु भएको छ। यसले के देखिन्छ भने जेनजी ग्रुप कता छ भनेर खोज्नुपर्ने स्थिति भयो। संसद पुनर्स्थापना भयो भने एमालेको हातमा माछा माछा भ्याउदो पर्छ। संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। हिजोदेखि मात्रै त सक्रियता पाएको। भारतीय एम्बेसी कन्फर्म भयो भने संसद पुनर्स्थापना तुरुन्तै हुन्छ। फेरि पनि आन्दोलन जानुभयो, निर्वाचन रोक्यो भने वैदेशिक हस्तक्षेप भएर नेपाल नै कोल्याप्स हुन सक्छ। अहिले भारत र चीन भएर हामी दुईटैलाई घाटा छ, त्यसैले हामीले दुईटै भएर यहाँनिर संसद पुनर्स्थापना गरेर पुरानो टिमलाई हामीले लिएर जानुपर्छ भन्ने एङ्गलबाट व्याख्या गरिरहेको अवस्था भएकोले पनि केपी ओलीलाई किन पक्रेन भन्छ। चाइनाले भनेर नपक्रेको, दुर्गा प्रसाईको भन्ने मान्छे कोही भइदिएनन् बिचरा, न अमेरिका भइदियो, न चीन भइदियो, न भारत भइदियो। अनि त्यसो भएपछि त्यस्तैलाई दुःख दियो नि त। निमिष वैदेशिक शक्तिबाट पीडित व्यक्ति दुर्गा प्रसाई पनि हुन् र केपी ओली पनि हुन्।
गड रेभोल्युसन 2 होला है, ख्याल गर्नु, राजनीतिलाई सुधार्नु भनेर
त्यो त हुन्छ नि त, होला आयो भने हुन्छ नि। अब त नभएको त छैन। किन मङ्सिरसम्ममा नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घमा जान नदिने भनेर कता एउटाले टेलिफोनमा कुरा गरेर सुने मैले, डर लाग्यो तर्सेँ म त। हेर्नुहोस्, नेपाली सेना कमजोर हुने बित्तिकै यहाँ भारतले सेना पठाइहाल्छ। गड रिभोल्युसन 2 भइसकेपछि हाक्का हाकी विदेशीको चङ्गुलमा फस्छ। सेनालाई त्यहाँ बोर्डरमा खटाएर जा भन्न सक्ने हिम्मत पनि यहाँ प्रधानमन्त्रीको छैन, राष्ट्रपति पनि छैन। अनि यस्ता लुरेलाई राखेर के गर्नु, यहाँ कायापलट हुन्छ।
अब एमाले यहाँ हामी लाखौँ मान्छे झारिदिन्छौँ काठमाडौँमा भनेर लागिपर्छ।
मान्छे झार्नु त पाइयो नि, झार्ने मान्छेले सिंहदरबार जलाउनु भयो जानु भएन। मसँग बहस गर्न आउनुहोस् न केपी बा, छोडिदिनु हुँदैन थियो, म दिँदै दिनँ, हुँदैन। नत्र जेनजी ग्रुप अहिले चुप लाग्यो भने नि भरे फागुनसम्म भोट सबै लात्लुत काङ्ग्रेस एमाले माओवादी लान्छ। फेरि गगनको गनगन कति दिनसम्म रहन्छ। सेनाले गर्दा त निष्पक्ष हुन्छ। केपी ओलीले पनि दमक जान पाउने भयो नि त, अब थाहा पाउनु भयो नि। जो आयोगको अध्यक्ष हुन्छ, छानबिन आयोगको, उहाँले भनिदिइसक्नु भएको छ आयोगको अध्यक्ष पनि सुरक्षित रहन्छन् भन्ने कुरा चाहिँ मैले देखेँ। डराएर बोल्नु भयो नि त, हिजो अस्ति किन बोल्नु भयो नि त कुरा। यसो भएपछि यहाँ के छ भने यहाँ जे पनि हुन्छ।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, देशको राजनीति स्थिर होला भन्दा झन्भन्दा झन अस्थिर, झन्भन्दा झन अस्थिर बन्दै गइरहेछ। सरकार सेना परिचालन गरेर चुनाव गराउने सोचमा छ र एमाले अब भिड्नका लागि सडकमै उत्रिन्छौँ भनिहाल्यो, प्रतिकार गर्छौँ हामी भनेर शक्ति प्रदर्शन गरिसके एमालेकाले। अब यो परिस्थितिमा चुनाव हुने सम्भावना डाक्टर साहबले देख्नुहुन्छ कि देख्नुहुन्न? सेना परिचालन गरेर र एमाले जसरी आफ्नो शक्तिलाई सङ्गठित गरेर प्रदर्शनको रूपमा अगाडि बढ्ने र प्रतिकार गर्ने भनेर जसरी अगाडि बढिरहेछन्, यसले माहौल चाहिँ के हुने देख्नुहुन्छ?
एमाले दुई धारे सिद्धान्तमा हिँडेकोले एमालेको सङ्गठनले एकातर्फ चुनावको लागि प्रक्रियाको लागि निर्वाचन आयोगमा दर्ता पनि गर्ने, अर्कोतिर संसद पुनर्स्थापना पनि गर्ने, दुइटै कुरा सँगसँगै लिएर हिँडेकोले उसलाई पनि आफूले के गर्न सकिन्छ भन्ने विश्वास छैन। जसरी दृढ भएर गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना भनेका थिए, त्यस्तो दृढ यिनको रहेन, किनभने यिनको नजिर छ। केपी ओलीले दुईपल्ट आफै संसद भङ्ग गरेछन्, अनि कुन मुखले अनुहार देखाउनु त्यसको बारेमा। त्यही भएर चुनाव पनि जाउँ भनेर, तर चुनावमा जानको लागि जुन किसिमको मान्छे तताएका छन् जिल्ला जिल्लामा, नगर नगरमा, वडा वडामा, र जुन आज पनि उहाँहरूले जुन कमिटी गठन गरेर जुन एउटा देखाउनु भयो त्यो आमजाम देखिरहनु भएको छ। यसले के देखिन्छ भनेदेखि यसले त जेनजी ग्रुप कता छ भनेर खोज्नुपर्ने स्थिति भयो। हेर्नुहोस् है, जेनजी ग्रुप कहाँ छ भनेर खोज्नु पर्यो। अब यो के गरी यो भइरहेको छ? जनता परिवर्तनशील छन्, तर एमालेको कार्यकर्ताहरू त परिवर्तन देखिएन होइन, उनीहरू त आए, उनीहरूको सङ्गठन झन् बलियो छ। अब यस्तो अवस्थामा एमालेकै कारणले चुनाव चाहिँ रोकिँदैन। यसलाई एमालेलाई लोभ तपाईँले के देखाउनु पर्यो मिडिया हाउसहरूले, एमाले अब एक नम्बर पार्टी यसपालि पनि हुने हो भनेर प्रचार गरिदिनुपर्छ। आधै मैले सुरु गरेँ, हेट एमालेको गाउँ गाउँमा छ, किन चुनावमा भाग लिन लाउनु पऱ्यो नि त। त्यसैले केपी ओलीजी तपाईँ निर्धक्क भएर हो, सर्वोच्च अदालत तपाईँको पहुँच छ, त्यो पनि प्रयोग गर्नुहोस्। तर तपाईँलाई म के भनिदिन्छु भने तपाईँले त्यो प्रयोग गर्नुभयो भने तपाईँकोमा हातमा माछा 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 भ्याउतो पर्छ है। संसद पुनर्स्थापना भयो भने एमालेको हातमा माछा माछा भ्याउतो पर्छ। संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी जुन केपी के अरे प्रचण्डले जुन पहिले बनाएको थियो, एउटा पोलिसी बनाएको थियो नि, त्यो पोलिसीले हिजोदेखि फेरि सक्रियता पाएको छ। हिजोदेखि मात्रै त सक्रियता पाएको छ। त्यो यदि शेरबहादुर देउवा प्रधानमन्त्री हुने गरी संसद पुनर्स्थापना गर्दा अङ्कगणित पुर्याएर प्रचण्डले भारतलाई सुम्पिदियो भने लिस्ट, र ती सबै मान्छे जसको नाम दिएको छ लिस्ट बहुमतको, ती सबैलाई फोन गरेर भारतीय एम्बेसी कन्फर्म भयो भने संसद पुनर्स्थापना तुरुन्तै हुन्छ। तर काङ्ग्रेसको भरोसा छैन भन्ने लागेको छ उसलाई। अब हेरौँ, गगनको गनगन कति दिनसम्म रहन्छ?
काङ्ग्रेस त आफ्नै झगडामा व्यस्त छ नि।
त्यही त, गगनको गनगन कति रहन्छ? शेरबहादुर देउबा अन्तिम भाषण भन्दै थिए, अब शेरबहादुर देउबाले प्रधानमन्त्री हुने बेर लाउँदैनन्, त्यतिखेर उनले कुन अनुहार देखाउँछन् त्यो उनलाई थाहा छ। तर यो जसरी अहिले देखिन्छ नि, अहिलेकै सरकार पुनर्स्थापना हुँदैन अब, त्यसो अथवा पहिलेको सरकार केपी ओलीले राजीनामा दिइसकेपछि सुशीला कार्की भएको अवस्थामा त हुँदैन, सुशीला कार्कीको अन्तरिम सरकार रहिरहन्छ, संसद पुनर्स्थापना भयो भने बहुमत लिएर को जान्छ, त्यसबाट यिनलाई हट्छन्, त्यस्तो नै हुन्छ। अनि त्यो भइसकेपछि त्यतिखेर बहुमत लिएर जान सक्ने केपी ओली हुँदैनन्। केपी ओलीले कि त त्यो माओवादीले छिड्किन लाउनु खोज्दैछन् थाहा पाएर शेरबहादुर देउवालाई पहिले नै प्रधानमन्त्रीको लागि अफर गर्नुपर्छ। अब त्यसो भएपछि यता केपी ओलीले पनि अफर गर्ने शेरबहादुर देउवालाई, प्रचण्ड एन्ड मधेस कम्पनीहरूले पनि उसलाई अफर गर्ने भएपछि त 6 पटक 7 पटक प्रधानमन्त्री हुन्छन् भन्थे, हुन्छ कि क्या हो भन्ने एउटा धार्मिक एङ्गलबाट पनि व्याख्या गर्न सकियो। तर सिङ्गापुरमा बैठकबाट फर्केर आएपछि स्ट्रङ भएर आएका छन् नि उनी शेरबहादुर देउवा। यसले के देखिन्छ भनेदेखि अहिले भारत र चीन भएर हामी दुइटैलाई घाटा छ, त्यसैले हामीले दुइटै भएर यहाँनिर संसद पुनर्स्थापना गरेर पुरानो टिमलाई हामीले लिएर जानुपर्छ भन्ने एङ्गलबाट व्याख्या गरिरहेको अवस्था भएकोले पनि फेरि त्यसमा विकल्प को त भन्दा चीनले केपी ओली नै प्रधानमन्त्री भन्यो होला, तर भारतले केपी ओली बाहेक अर्को नाउँ ल्याए भनेपछि उसले पनि अर्को प्रस्ताव दियो, हामी देउबा र प्रचण्ड मिलाएर अथवा एकीकृत समाजवादी मिलाएर हामी फेरि अर्को गर्छौँ मधेसमा मिलाएर, त्यसलाई तैँले सपोर्ट गर भन्दाखेरि ल यसपालि संसद पुनर्स्थापना भयो भने सरकार कसरी बनाउनुपर्छ भने तिमीलाई पनि जिम्मा भयो, तर संसद चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर चीन र भारत पुगेको अवस्था छ। यसको मतलब जेनजीको अब आन्दोलन के हुने?
त्यो शहीदहरू जति भए, जतिले पनि अङ्गभङ्ग भए, ज्यान गुमाए,
तपाईँले भन्नुहोस् सेना अनि त्यो त अब अङ्ग भन्दछ, माओवादीको कालमा पनि कति भएका छन्, पहिले 7 सालमा पनि भएकै हुन्, 46 सालमा भएकै हुन्, अहिले पनि भए। त्यस्ता अङ्गभङ्ग भएको कसैले पनि पहिले अवसर पाएनन्, अहिले पनि अवसर पाउँदैनन्। धन्न यसपालि हाम्रो एकजना पत्रकारको मृत्यु भयो अस्ति चैत्र 15 गते, उनको श्रीमतीलाई एउटा जागिर दियो, त्यो सरकारलाई विशेष गरेर अहिलेको सरकार त्यसलाई हामी धन्यवाद छ। त्यसरी सबैलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो। तर
15,000 रुपियाँ दिएर मक्ख पर्दैछ नि त सरकार त घाइतेहरूलाई।
होइन 15 लाख हो
1000 रुपियाँ घाइतेहरूलाई तत्काल चाहिँ उनीहरूलाई उपचार खर्चका लागि भनेर।
तत्काल बाटो खर्च दिएको होला, त्यो गरेको कसैलाई हेलिकप्टर पनि लगिदियो, त्यो भिन्दै कुराहरू छ, त्यसमा हामी त्यति सरकारको नेगेटिभ नजाउँ होइन। तर म तपाईँले अघि एउटा कुरा, निर्वाचन सेनालाई अगाडि सारेर गर्नेमा निष्पक्ष हुन्छ भन्नुभयो, सेनाले गर्दा त निष्पक्ष हुन्छ, किनभने तपाईँले हेर्नुभयो भने नेपाल प्रहरी र सशस्त्र प्रहरीमा भर्ना कहिलेदेखि भएको अहिले बाँकी छ।
हो,
हामीले 48 सालमा इन्सपेक्टर जाँच दिँदाखेरि का मान्छेहरू अहिले आइजिपी भएर रिटायर भइसकेर गइसकेका छन् होइन, भनौँ न। भनेपछि त्यो 48 साल पनि काङ्ग्रेसकै लिस्ट बनाएर हालेको थियो धेरै गिरिजा बाबुले, त थाहा छ होइन। अब त्यो त चन्द्र भण्डारीलाई सोध्नुभयो भने चन्द्र भण्डारीले कति आफ्ना चेलाहरूलाई त्यहाँ हालेको छन् इन्सपेक्टर, ती चेलाहरू रिटायर भयो भने तर त्यस पछाडिको पनि फेरि गिरिजाप्रसाद कोइराला अथवा एमाले अथवा एमाले माओवादी सबै यिनीहरूले हालेकै मान्छे त्यहाँ
अहिले पनि छन्।
अहिले पनि छन्। त्यो भइसकेपछि के हुन्छ त, कोही कोही त्यो हालेकोमा रिसाएको के अरे आफ्नो किन म अब प्रहरीमा गएँ, शपथ ग्रहण गरेँ, अब म प्रहरीको नेपाल प्रहरीको इमेजलाई बचाउँछु भनेर राष्ट्रियताको भावना लागेको हुन्छन्, तर तिनीहरू धेरै कम हुन्छन्। धेरै त के हुन्छ नि, मेरो बढुवा गरिदेला, मलाई राम्रो ठाउँमा पुर्याइदेला भन्ने खालको पनि हुन्छ नि त। अनि त्यस्ता लोभी पापीलाई के गर्छ भने युज गर्छन् काङ्ग्रेस, एमाले, माओवादीले,
काङ्ग्रेस जाँदा काङ्ग्रेसले, एमाले जाँदा एमाले, माओवादी जाँदा माओवादीले।
कसले गर्छ भने। अनि त्यसो भएपछि उनीहरूले के भन्छ, तिनीहरू मात्रै खटेको भए निर्वाचनमा बरु केही गडबड हुन सक्थ्यो, तर नेपाली सेना खटिसकेपछि नेपाली सेनाले निष्पक्ष गर्छ भन्ने कुराको इक्जाम्पल तपाईँलाई पहिले कर्सा भन्दा पछि अहिले रिटायर डाक्टर प्रेम सिंह बस्नेत पहिले मेजर हुँदैखेरि सिरामा हुनुहुन्थ्यो, म त्यहाँ पत्रकार महासङ्घको सभापति थिएँ हेर्नुहोस्। अनि दुई ठाउँमा उहाँले बुथ क्याप्चर भएको दुई ठाउँमा उहाँ पुलिस जान मानेन डराएर त्यहाँनिर, अनि उहाँलाई पठाइयो हेर्नुहोस्, उहाँले आफ्नो टोली लिएर जानुभयो, त्यहाँ के हो सत्य लभन भनेर मतदान दिएला भनेर तिनीहरू हजुर मसँग यसरी मतपत्र पहिल्यै खोसेर लगेको थियो भनेर भनिसकेपछि ल क्यान्सल गर भनेपछि अनि त मत क्यान्सल गरेर दोहोऱ्याएर फेरि दुई ठाउँ चुनाव गराउनु भएको थियो। त्यो किन त्यो के छ भनेदेखि सेनासँग चाहिँ सबै डराउँथ्यो क्या, सेना फेरि निष्पक्ष राष्ट्र होइन, होइन सेनाले गोली चलाउनु भनेको
अब त नटेर लान्ने त सेनाले गोली चलाउँदैन भन्ने कुरा बुझ्यो नि त नेपालीले। बन्दुकको अनि फेरि भन्ने होला नि त एमाले काङ्ग्रेसले, कहाँको लोकतन्त्र हो यो, कहाँको डेमोक्रेसी हो, बन्दुकको नाल अगाडि मतदान गराएर अनि त्यसपछि चाहिँ गर्छु भनेर हुन्छ।
अनि होइन यसो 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 हुन्छ, त्यो त हकुना गर्न पाइँदैन। त्यो बन्दुकको नाल अगाडि गराएर के उसले त्यहाँ कसलाई चाहिँ चुनाव जिताउन खोजेको हुन्छ त? चुनाव निष्पक्ष हुन्छ भनेको छ नि त उसले। तपाईँहरू भोट ल्याउनुहोस्, मान्छेलाई भोट हाल्न दिनुहोस्, मान्छेलाई बाटो बाटैमा रोकिदिने अनि परिचयपत्र लिएर अर्कालाई भोट हाल्न लगाइदिने, त्यो त गर्नु मिलेन नि।
राति नै गयो गाउँको सबैको परिचयपत्र खोस्यो, अथवा 500, 1000, 10,000, 5,000 कति मूल्य बाँडिदियो अनि लियो, आफ्नो कार्यकर्तालाई त्यही परिचयपत्र लिएर लाइन लगाइदियो, भोट दिन लाइन लगाइदियो। हामीलाई थाहा छैन यो कुरा, हामीले गएर रिसर्च गरेको छैनौँ। र त्यसो भएपछि के हुन्छ भने नेपाली सेना जाने भएपछि अब चुनाव निष्पक्ष हुन्छ भने मलाई लाग्यो। तपाईँ उल्टा कुरा गर्नुहुन्छ। नेपाली सेना जाने भएपछि चाहिँ अब निष्पक्ष हुन्छ, किन मेरो आफ्नै आँखाले देखेको छ क्या। त्यसो नेपाली सेनाले तपाईँले त्यसरी नभन्नुहोस्, नेपाली सेना छ त सुरक्षित। म त अहिले बाटोमा हिँड्दाखेरि नेपाली सेना देखेँ भने ओहो अब सुरक्षित भयो जस्तो लाग्छ।
होइन, त्यो त स्वाभाविक, हरेक नेपालीले सोच्ने नै त्यही हो।
अनि त्यही छ। त्यस्तो भएपछि नेपाली सेनाको नेपाली सेना नेपाली होइन
तर अब सेनामाथि पनि प्रश्न उठाउलान्। हिजो जसरी अब सिङ्गो शासन सत्ता ढल्ने अवस्था आयो नि, त्यति बेला सेनाले नै उद्धार गर्यो गर्न त नेताजीहरूको होइन।
सेना हो अब
तर उनीहरू अहिले पनि त सेनाको भूमिका पुगेन, सिंहदरबार जोगाउन सकेन भनेर त फेरि पनि रटान लाएकै छन्।
अनि अब सिंहदरबार जनाउन नसक्नु त
अनि त्यसमाथि भएन भनेर आएर अब अहिलेको सरकार जुन सुशीला कार्की नेतृत्वकै सरकारले चुनाव गराउँछ भने सुशीला कार्की स्वयंमाथि पनि विभिन्न प्रश्नहरू त उठेका छन्, एनजिओ आइएनजिओ भनेर समस्या त छ नि त।
होइन। यसो हुन्छ क्या, एनजिओ आइएनजिओ को छैन र?
एनजिओले गराएको निर्वाचनले देशले निकास पाउने कि नपाउने भन्ने प्रश्न उठायो भने
होइन, तपाईँ यसो हुन्छ कहिलेकाहीँ के हुन्छ नि, एनजिओले मान्छे सशक्तिकरण गर्छ क्या, दलितहरूको लागि, जनजातिको लागि, महिलाको लागि, बाल अधिकारको लागि जुन एनजिओहरूले पैसा खर्च गरेर सशक्तिकरण गरेको छ नि, त्यसो भएर पनि मान्छेले अधिकार मागिरहेछन्। संविधानको बारेमा के तपाईँलाई थाहा छ, एक्सन एड नेपालले जुन पढाउँछ नि गएर गाउँघरमा, त्यो उनीहरूलाई के गर्छ भनेदेखि त्यो क ख सिकाउने मात्रै होइन कि बोल्न पनि सिकाउने, अनि संविधानको धारा पनि यसमा अधिकार तपाईँ चाहिँ माग्नुहोस् भने जुलुस पनि लगाउन सिकाउँछ क्या सबै कुरा। भने एउटा मान्छे सबैतिर सशक्त बनाउने, सशक्तिकरण गर्ने कुरा हो। यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि एनजिओ चलाउने मान्छेहरूको नियतमा भर पर्छ। कसैले चाहिँ यसो कागजी प्रतिवेदन तयार गर्छन्, पैसा ख्वाप्प खाइदिन्छन्, बालुवामा पानी हालेको जस्तै हुन्छ। तर सेभ the चिल्ड्रेनले गरेको राम्रा कामहरू तपाईँ धेरै पाउनुहुन्छ, अथवा तपाईँले एक्सन एड नेपालले गरेको राम्रो कामहरू तपाईँलाई म धेरै देखाइदिन सक्छु, युनिसेफले गरेको राम्रो कामहरू म तपाईँलाई धेरै दिन देखाइदिन्छु। केही एनजिओहरू अलिकति धर्मको प्रचार गर्ने भित्रभित्र गर्ने भएर अलिक विवादमा परेका छन्। अब त्यसलाई त नेपाल सरकारले आफै कार्य गरेर गर्छ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ गोविन्दराज जोशी गृहमन्त्री हुँदाखेरि बारबारालाई नेपालमा पस्न पनि दिएका थिएन, नागरिकता दिनु त कुरै छोड्नुहोस्। हेर्नुहोस् है, गोविन्दराज जोशी गृहमन्त्री हुन्जेल उनले बारबारालाई यहाँ पस्न पनि दिएनन्, रोकिदिए होइन, नेपालमा नागरिकता त दिने कुरै छैन। तर पछि वामपन्थीहरू आए, कति पैसा खाए करलामा र उनलाई आउन पनि दिए, नागरिकता पनि दिए हो। भनेपछि अब गोविन्दराज जोशी त कति राष्ट्रवादी मान्छे रहेछ नि त अहिले आएर हेर्दाखेरि त, हेर्नु त
होइन, बारबारा फाउन्डेसन सायद प्रचण्डजीले होला दर्ता गरिदिएकै।
त्यही त सबै त्यो त पर्चन पैसा दिने घरमा त्यो भएर तिनीहरू घरमा पैसा भेटिन्छ।
67 सालसम्म त अगाडि त दर्ता थिएन बारबारा फाउन्डेसन त।
गोविन्दराज जोशी घरमा चाहिँ पैसा भेटिएन, उल्टै भेट छैन, उल्टै उसलाई जेलमा के अरे गरेर बदनाम गरेर फसाए। त्यस्ता केसहरू धेरैसँग छ नि त। तर नियत बस यसले चाहिँ हामीलाई सहयोग गरेन भन्ने खालको भएर उनीहरूले फसाउने लागे। जो के अरे सहयोग गर्ने भए 5000 पाँचवटा मुद्दा होला त्यहाँ सर्वोच्चमा प्रचण्डको, तर उसलाई बचाइरहेछन्। अब यसलाई मैले के भन्नु न, भनेपछि विदेशीको हलीहरूलाई बचाउन विदेशीले नै सुरु गर्छ। अब मैले के देख्छु, केपी ओलीलाई किन पक्रेन भन्छ, चाइनाले भनेर नपक्रेको, दुर्गा प्रसाईको भन्ने मान्छे कोही भइदिएनन् बिचरा, न अमेरिका भइदियो, न चिन भइदियो, न भारत भइदियो। अनि त्यसो भएपछि त्यस्तैलाई दुःख दियो नि त, निम्सोलाई दुःख दियो नि त।
निकोलस भूषाल, दुर्गा प्रसाई पक्राउ गरेर प्रगति हुन्छ त सरकारको?
त्यो त उसले त त्यो दुइटैलाई पक्रिनुको कारण के हो भनेदेखि यिनीहरूको विदेशी एजेन्ट के अरे कोही पनि छैन भन्ने मान्छे यिनीहरूलाई पक्रिँदाखेरि हामीलाई हाम्रो विदेशी भत्ता आउन रुक्दैन भनेर पक्रेका हुन् के। केपी ओलीलाई पक्रेर देखाउनु त त्यही छ।
समाजले त गलत सिक्ने भयो नि त।
अब
केपी ओली स्वयं जसले प्रतिशोध साधेर ओलीले मलाई छोप्यो भनेर दुर्गा प्रसाईले स्वयं भने होइन, ओली स्वयंले भने बिचरा त्यो प्रसाईलाई उसले उठाएका प्रश्नको जवाफ दिने होला नि त सुशीलाजीले, तर उसलाई पक्राउ गरेर समस्याको समाधान हुन्छ भन्ने त होइन नि त भनेर त ओली स्वयंले प्रश्न उठाए।
त्यही त उसले ठिक भने त्यही त हो नि त। उसले होइन होइन त्यही मात्रै मानव अधिकार आयोगले भनेछ, उसले भनेछ, हामीले भनेछ, अराजक भने नि उसले के अरे चुनावमा भाग नलिने अराजक हुन्छन् भने म चाहिँ के भन्छु भने राति मध्यरातमा पक्रेर जाने पनि अराजकपना नै हो है। फेरि मध्यरातमा गएर पक्रिनु पनि अराजक स्थिति नै हो। त्यो प्रहरी त आदेश पालना गर्ने मात्रै हो, आदेश दिने कुन चाहिँ हो? त्यसले चाहिँ अराजक अवस्था सिर्जना गर्न खोज्छ अनि प्रहरीलाई आदेश दियो।
अब सुदन गुरुङले त गृहमन्त्रीलाई एमालेको गृहमन्त्री भनिदिइसके, आरोप पनि लगाएका छन्।
होइन, अब एमालेकै नभनौँ, तर उसले उसलाई नपक्रेकोले एमालेको भनेको होला, तर के देखिन्छ भने लुते गृहमन्त्री भन्न चाहिँ सकिन्छ। चाइनिजको भनाइ मानेर बस्ने
यो व्यवस्थित कसरी हुन्छ त डाक्टर साहब? अब सिमरा गयो विमानस्थलै आगो लाउने खालको स्थिति सिर्जना हुने, नेतालाई बहिष्कार गर्ने गर्दाखेरि
त्यो त गृहमन्त्री कमजोरी हो त।
अब सुदन गुरुङ स्वयंले, उनी त यति बेलासम्म नाइके भनेरै देखिएका हुन्, पानी बाँडे नै पनि, उनले आफूले पानी बाँडे भने पनि सरकारको उठबस त सेनासँग होस् या सुशीला कार्कीसँग उठबस गरेर यो सरकार बनाउनेमा उनको भूमिका छ भन्ने त प्रष्ट देखिन्छ। उनले भन्छन् अब सिमराका यी दोषीहरूलाई जसले पनि हाम्रो संयोजकहरूलाई आक्रमण गर्यो तिनीहरूलाई तुरुन्त कारवाही गरेन भने देशव्यापी रूपमा सुरु गर्छौँ हामी अभियान भनेर भन्छन्, धम्काउँछन् त।
हो। मेरो चाहिँ के छ भने सुन्नु, म सिमरा पुगेको होइन, पत्रकारहरू त पुगेका छन्। मेरो तर्क के छ भनेदेखि त्यहाँ जसले पहिलो हात हाल्यो त्यसको गल्ती हो। जेनजीले हात हालेको भए जेनजीको गल्ती हो, एमालेको मान्छेले हात हालेको भए एमाले गल्ती हो। त्यहाँ कसले पहिले हात हाल्यो त्यो त तपाईँले भिडियोमा हेर्नुभयो होला नि त। तपाईँहरू भन्नुहोस् त कसले पहिले हात हाल्यो?
मुठभेड गर्न को गयो भन्ने हो, जस्तो उनीहरू त एकले अर्कोलाई आरोप लगाइरहेछन्।
त्यही त। अन्त सही के हो, आरोप नहुनु नि तपाईँ, रियालिटी के हो त्यहाँ फोन सोध्नुहोस्। पहिले एमाले हात हाल्यो भन्छन्
दुई पक्षकालाई नै सोध्यो, एमाले भन्छ जेन्जीवालाले यत्तिकै हामी फोकटको जेन्जी हो भनेर आए, न उनीहरू जेन्जी समूहका हुन् न जेन्जीहरू हुन्, माओवादी र राप्रपाका कार्यकर्ता हुन् यिनीहरू भनेर त एमाले स्वयंले भन्यो। उनीहरूले जेन्जीमाथि पनि आरोप लगाएको त छैन। अब जेन्जी भन्छ एमाले आक्रमण गर्यो,
हो। अब तपाईँले के भन्छ भनेदेखि जसले आक्रमण गर्यो त्यो गलत हो। त्यहाँ त जेनजी ग्रुपले के भन्छ, हामी पनि त्यही दिन कार्यक्रमको लागि गरेको थियौँ, उता परवानीपुरमा उसको थियो, एमालेको, यता हाम्रो थियो, एकै दिन दुईजना कार्यक्रम गर्ने, नजिक नजिक दिनु हुँदैन भन्ने मेरो तर्क हो, गोर जस्तो घटना नहोस् भन्ने मेरो तर्क हो। तर के छ भनेदेखि जेनजी ग्रुपले पनि निर्वाचनको लागि प्रचार प्रसार गर्ने अभियान, निर्वाचनमय देश भएको छ अहिले, यतिखेर सबैलाई सबै ठाउँ जान दिनुपर्छ। इभेन तपाईँलाई भनिदिउँ, केपी ओलीले पनि दमक जान पाउने भयो नि त, अब थाहा पाउनु भयो नि। जो आयोगको अध्यक्ष हुन्छ छानबिन आयोगको, उहाँले भनिदिइसक्नु भएको छ कि केपी ओलीले चाहना गर्नुभयो भने जान्छु भनेर हामीलाई सूचना दिनुभयो भने हामी जाने आदेश दिन्छौँ भनेपछि
राजनीतिक नैतिकता हो त्यो।
होइन भन्नुहोस् त। मैले त अस्ति तपाईँलाई केपी ओलीलाई जाने मानवाधिकार उल्लङ्घन भयो, उसलाई जान दिनुपर्छ, एउटा मान्छेले आफ्नो घर जलाइसक्यो भने जान नदिने भनेको थिएँ। तर अब चाहिँ निर्वाचन आयोगले यो कुरा, के निर्वाचन आयोग भन्दा पनि यो आयोग जुन छ जाँचबुझ आयोगको अध्यक्षले नै यो कुरा स्वीकार गरेर हामीले रोकेको, अहिले तत्काल चाहिँ उहाँकै सुरक्षाको लागि रोकेको भनेर कुरा गर्दैछ नि त। उहाँ जस्तो राजनीतिक व्यक्तिलाई हामी कहाँ जान दिनुपर्छ भनेको राजनीतिक संरक्षण भन्दा अब त्यो हिजो नभनिदिएको भए आज भोलि फेरि त्यो कुन ठाउँमा आयोगको अफिस छ, त्यो आयोगको अफिस पनि सिंहदरबार जस्तै हुन्थ्यो फेरि।
तर अझै पनि भर लाग्दैन यो देशमा के हुन्छ भन्ने कुरामा त।
त्यही त। अब मैले उकासेको नभन्नु होला फेरि, ए यो त बिर्सेको छ हामीले भनेर फेरि एमालेवालाले फेरि गएर जलाइदियो भने त यो विजय मिश्रले भन्दै थियो सुनेछन् क्या र गएर जलाइदिएछ भनेको, जलाउनु त हुँदैन नि त, मान्छे मार्नु हुँदैन, जलाउनु हुँदैन। तर आयोगको अध्यक्ष पनि सुरक्षित रहन्छन् भन्ने कुरा चाहिँ मैले देखेँ। डराएर बोल्नु भयो नि त, हिजो अस्ति किन बोल्नु भएन त्यो कुरा, किन भएन?
अगाडि नै किन भन्नु भएन, बयानका प्रक्रियाहरू सकेर भनेको कुरा पनि होइन।
अब यसो भएपछि यहाँ के छ भने यहाँ जे पनि हुन्छ, जे पनि हुन्छ।
सम्भावना के हुन्छ भन्ने हो
सम्भावना त अब सबै कुरा प्रक्रियामा जाने हो। प्रक्रियामा जाँदाखेरि एमालेको कार्यक्रम, जेनजीको कार्यक्रममा घुसपैठ हुन्छ भने एमाले कार्यक्रममा घुसपैठ हुन सक्छ सक्दैन?
स्वाभाविक रूपमा
42 सालको सत्याग्रहमा रामदास प्रसाद सिंहले घुसपैठ गरेर बम घटना गरेको होइन।
हो।
अस्ति वीरगन्जमा राति जुन जुन जेनजी ग्रुपको आन्दोलन भयो नि त्यहाँ सिमरामा, वीरगन्जमा राति सशस्त्र प्रहरी, नेपाल प्रहरी र आर्मी तिनटै मिलेर चेकिङ गर्न थाले क्या। चेकिङ भने त त्यो त अर्को हो नि, गाडीको चेकिङ गर्ने क्या, सामानहरू चेक गर्न थाले। यो भनेको के हो भनेदेखि केही सामान भित्रिँदैछ अथवा कुनै शक्ति यता आउँदैछ भन्ने भएर डर भएर त्यसलाई ब्लक गर्न अथवा सामान ब्लक गर्न त्यो गरे हो। ए त्यो गरेको भने त सामान छिराउनु त यता खुला बोर्डर छ, जे पनि छिर्छ,
कतिन्जेल चेकिङ गरेर सक्नु, कस्ता कस्ता विषयमा चेकिङ गर्नु, कस्ता कस्ता व्यक्तिलाई चेकिङ गर्नु।
कति दिन चेकिङ गर्न सकिन्छ, कति कति व्यक्ति चेकिङ साह्रै छ। तर मैले के भन्छ भने हामी डेमोक्रेट मान्छे हो, निर्वाचनलाई व्हाइट डेमोक्रेसी भनेर मान्नुपर्छ। सुशीला कार्कीले निर्वाचन गराउँछु भनेर रोटिरहनु भएको छ। अब उहाँलाई दबाब छ, कर्मचारीबाट दबाब होला, सुरक्षा निकायबाट दबाब होला, विदेशको दबाब होला, विदेश एउटा मात्र दबाब हुँदैन, 5वटा विदेशको दबाब छ। यी सबैलाई झेल्दै ओर्दै जसै गरी टुकुर टुकुर हिँडेर भए पनि निर्वाचन चाहिँ उनले गराइदिने सक्सेस भयो भने नभएको मामाभन्दा कानो मामा जाति भन्ने एउटा भन्छन् नि मान्छेले। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव त गराउन सकेनन्, तर एउटा नयाँ फ्रेस मान्छे अलिक थपिने भए, पुरानाहरूको जमाना जब्त हुने भयो भन्ने एउटा हुन्छ। तर के शेरबहादुर देउपालाई डडेलधुरा कसैले हराउन सक्छ? के केपी ओलीलाई कसैले दमकमा हराउन सक्छ?
निम्ता दिएका छन् सुशीला कार्कीलाई आउनुहोस् चुनाव लडौँ भनेर ओलीले।
सुशीला कार्की चुनाव नउठ्ने मान्छेले निम्ता दिएर कामै छैन, ऊ त चुनाव उठ्ने मान्छे नै होइनन्। निम्ता त उहाँले कसलाई दिनुपर्थ्यो भनेदेखि अब सम्बन्ध सुधारे दुर्गा प्रसाद जान्छन् कि जस्तो लागेको थियो। अब दुर्गा प्रसाद पक्षमा बोलिदिइरहेछन्, त्यसले गर्दा दुर्गा प्रसादले पनि एक हात परै बसेर अर्को क्षेत्रमा उठ्न सक्छन्।
होइन, अब त्यो हुन्छ नि। तर के छ भने अहिलेको अवस्थामा वैदेशिक शक्तिबाट पीडित व्यक्ति दुर्गा प्रसाई पनि हुन् र केपी ओली पनि हुन्। देशभक्तहरू एक ठाउँमा हुनुपर्छ भन्दाखेरि त यी दुईवटा एक ठाउँमा हुनु परेन। मैले अहिले भनेको उहिले मैले एकपल्ट के भने दुर्गा केपी ओलीको मान्छेलाई पहिले धेरै अगाडि केपी ओलीको मान्छेलाई के कुरा तपाईँहरूको विवाद भयो, कुन कुरामा सहमति हुन्छ भनेर भन्ने, त्यो सहमतिको एजेन्डा ल्याउनुहोस्, दुर्गा प्रसाईलाई पनि भन्ने तपाईँ के कुरामा सहमति, दुईजना फेरि मिल्नुहोस् भनेर मैले पहल गर्नु खोजेको थिएँ। हेर्नुहोस्, एकदम मैले कुरा भेटेर केपी ओलीलाई भेटेरै कुरा गरेर यो भन्छु भनेको थिएँ, तर त्यसो भयो यताउता धेरै उहाँ पनि
तर प्रसाई ओलीसँग गएर मिल्लान् जस्तो त देखिन्न नि त।
होइन, ऊ दुईजना एक एक झऱ्यो भने मिलिहाल्छ नि। विश्वमा तपाईँले के हो, तपाईँले बुझ्नुभएको थियो मोदीले अमेरिकासँग मिल्छ भने तपाईँलाई पत्ता लागेको थियो अस्तिदेखिको, जुन भागेर आयो उहाँबाट चाइनाबाट, त्यहाँदेखि पत्ता लागेको थियो अब मिल्छ भनेर, तर मिल्यो त अहिले वार्ता गऱ्यो त। त्यसै यो राजनीति हो, राजनीति जे पनि हुन्छ।
नागरिकले हरेक पटक एउटै क्वेसन सोध्छन् कि मसँग भेट्दाखेरि पनि, तपाईँ त पत्रकार, तपाईँहरूसँग त सूचना हुन्छ, अब के हुन्छ भन्छन् जसले पनि। यो देश व्यवस्थित कहिले हुन्छ, अब के हुन्छ, गरिखाने वातावरण बन्छ या बन्दैन, युवा बिक्री मात्रै हुनुपर्ने हो कि फेरि आउँछ।
अब हुने, अब भनेको दुईवटा हुन्छ,
अब यो उही डाक्टर साहबले पनि एउटा डर त थपिदिनु भएको छ मान्छेको मानसिकतामा, गड रेभोल्युसन 2 होला है, ख्याल गर्नु, राजनीतिलाई सुधार्नु भनेर
त्यो त हुन्छ नि, त होला आयो भने हुन्छ नि। अब त्यो त नभएको त छैन, किन एउटा के भन्छ नि त्यसमा त कृष्ण भगवान् कथा सुनाउनु पर्छ। त्यसमा चाहिँ महाभारत भइरहेको थियो, राति सूर्य अस्ताएपछि त फेरि भेट्न जान्थ्यो नि त।
रोकिन्छ।
अनि भीष्म पितामह चाहिँ त्यो बसिरहेको उसमा चाहिँ राति भेट्न गए पाँच पाण्डव कृष्णसँगै। अनि उसको हालखबर सोधे, ऊ त बिचरा सैयामा छन् होइन। उसले के भने, हे कृष्ण, तिमीले चाह्यो भने यो युद्ध अहिले पनि रोकिन्छ, कृपया गरेर यो युद्ध रोकिदियो भने कृष्ण कत्रो व्यङ्ग्य भयो उसलाई त। कृष्णले के भनेको छ हेर्नु सर, युद्ध भनेको परिणाम हो, परिणाम भनेको कुनै कारणहरूको कारणले हो परिणाम आउने हो। जुन कारणले युद्ध हुनुपर्थ्यो त्यो कारणहरू घटित भइसक्यो, अनि कारणै घटित भइसकेपछि परिणाम त आउँछ आउँछ, रोक्नु सक्दैन कसैले पनि, म पनि सक्दिनँ, संसार कसैले सक्दैन। पहिले कारणै रोक्नु पर्थ्यो भनेको छ क्या। त्यसैले मैले के देखेको छु भने गड रिभोल्युसन 2 परिणाम हुन्छ, तर त्यसको कारणहरू रोकेको छैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव नगराउने भए माग पुरा भयो त।
प्रदेश सभाको व्यवस्थापनको कुरा
अब त्यो भएपछि के भन्दा नि, अब तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नगराउने भएपछि त उसको माग पुरा भयो त। जेनजी ग्रुपको माग पुरा नै भएन र जेनजी ग्रुपलाई दुःख दिन थाले, फेरि सल्प लाए, तिमीहरू रिजेक्टेड भयो भनेको मान्छे फेरि सल्प लाए, जसले गर्दा फेरि उनीहरू एक धक्का लगाउँछन् र ठुलो बाढी आउँछ, फेरि त्यसले के गर्छ, त्यसले चाहिँ मानवीय क्षति नै गराउँछ भन्ने कुरा मैले भने। अब यो त कारण हो नि त, यो कारणले भने परिणाम त आउँछ। त्यस्तै हो गड रिभोल्युसन 2 पनि हुन्छ, तर के हुन्छ भन्छ क्या त्यो जहिले पनि त्यसमा चाहिँ कादर खानले भन्थ्यो क्या कहिलेकाहीँ, यो दुईवटा कुरा हुनसक्छ भन्थ्यो क्या जहिले पनि है। त्यस्तै हो, एउटा के हुन्छ, फागुन 11 चुनाव हुन पनि सक्छ, नहुन पनि सक्छ।
नहुन पनि सक्छ,
नभयो भने फेरि अर्को नागरिक समाजको बनेर कल्याण श्रेष्ठ प्रधानमन्त्री हुन पनि सक्छन्, नहुन पनि सक्छन्।
नहुन पनि सक्छ,
किनभनेदेखि संसद पुनर्स्थापना भएर आउन सक्छ। संसद पुनर्स्थापना भयो भने के हुन्छ, को प्रधानमन्त्री हुन्छ, केपी ओली पनि हुन सक्छन्, देउवा पनि हुन सक्छन्।
देउवा पनि हुन सक्छन्। होइन, त्यहाँ त फेरि संसदीय सहमतिमा, संसदको पुरै एज होल सबैको सहमतिमा त्यहाँ डाक्टर विजय मिश्र पनि प्रधानमन्त्री हुन सक्यो
होइन, त्यहाँ त त्यो छैन, अवैधानिक के हुँदैन। त्यहाँ संसद
होइन भनेको संविधान संशोधन गरेर लिएर आएर ल ठिक छ, नेतालाई विश्वास गरेनौ
त्यो कति बेकुफ हुन्छ तिनीहरू, मान्छन् तिनीहरूले। उसले भनेको केपी ओली
किन खिलराज रेग्मीले बनाएकाले अर्को व्यक्तिले बनाउन मिल्छ नि त, संसदबाटै निर्णय गरे होइन।
होइन, त्यो त भने त्यो भनेको थियो, तर त्यो दुई तिहाई बहुमत पारित गर्नु, त्यतिखेर त अन्तरिम संविधान थियो, चेन्ज गरे। यो त यो संविधान चेन्ज दुई तिहाई चाहिन्छ। आफ्नो आएको भाग किन छोड्छ काङ्ग्रेस एमाले? अन्त छोड्दैन। हेर्नु, त्यसो भएपछि के देखिन्छ भनेदेखि अघि मैले भने जस्तो अन्यत्रमा के हुन्छ, चोलेन्द्र समाज राजा आयो भने कि दुर्गा प्रसाई छन् कि चोलेन्द्र समाज छन्, राजाको पनि अगाडि आउन सक्छन्। अब त्यो पनि नभयो भने के हुन्छ, नेपाली सेनाले कुनै एउटा अर्को सम्मेलन गरेर कुनै एउटा व्यक्तिलाई त्यहाँ जसले चाहन्न त्यसलाई प्रधानमन्त्री बनाइन सक्छ, त्यो पनि हुन्छ। त्यो पनि भएन के हुन्छ, नेपाली सेना अगाडिबाट देखेर यहाँ मान्छे कोही यताउता भयो भने विदेशीलाई यही बेला भन्छ मङ्सिरसम्ममा नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घमा जान नदिने भनेर कता एउटाले टेलिफोनमा कुरा गरेर सुने, मैले डर लाग्यो तर्सेँ म त। हेर्नुहोस्, अब यो भइसकेपछि त्यस्तो केही हो भने त नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घमा जान रोक्ने को हो त भने भारत भने मैले बारम्बार भन्दैछु। त्यो रोक्ने हो भने त नेपाली सेना कमजोर हुने बित्तिकै यहाँ भारतले सेना पठाइहाल्छ।
त्यो त फेरि हामीले घाटा हो।
अब त्यसो भएपछि के हुन्छ भन्दाखेरि अब छिटै नेपाल अहिले अदृश्य रूपमा विदेशीको चङ्गुलमा छ। अब छिटै गड रिभोल्युसन 2 भइसकेपछि हाक्काहाकी विदेशीको चङ्गुलमा फस्छ अब त्यो विदेशी चङ्गुलमा लिने क्रममा चीनले जित्ने हो, भारतले जित्ने हो अथवा अमेरिकाले जित्ने हो, यो चाहिँ म भन्न सक्दिनँ। किनभनेदेखि यहाँ को कता भन्ने थाहा छैन मान्छेलाई।
नेपाल भुटान बन्ने कि श्रीलङ्का बन्ने भन्ने गम्भीर प्रश्न उठाउनु भयो नि त डाक्टर साहबले।
नेपाल भुटान पनि बन्दैन, श्रीलङ्का पनि बन्दैन। किनभने तपाईँ कि त हुन्छ सिक्किमीकरण हुन्छ है, कि के हुन्छ भने नेपालको सिमानाहरू सुगौली सन्धि जस्तो अलिक घटेर गयो नि, त्यस्तै तराईको यत्कै भागहरू घटेर जाने, उताको भाग घटेर जाने, बिचको कोर ठाउँ चाहिँ नेपाल भएर रहन सक्छ। तर नेपाल एउटा स्वतन्त्र देश चाहिँ रहिरहन्छ।
तर त्यो त क्षति भयो नि त राष्ट्रको,
सिमाना गयो, क्षति त लिपुदेर लिम्के धरेर गयो त, क्षति भयो भनिरहेको छ त।
सिमाना गयो होइन, क्षति नै भयो नि।
रटेको मात्रै छ, संविधानमा राखेको छौँ, रटेर मात्रै भएन के, व्यवहारमा ल्याउने शक्तिशाली नेतालाई बनाउनु पऱ्यो नि त। खै त सेनालाई त्यहाँ बोर्डरमा खटाएर जा भन्न सक्ने हिम्मत पनि यहाँ प्रधानमन्त्रीको छैन, राष्ट्रपति पनि छैन। अनि यस्ता लुरेलाई राखेर के गर्नु?
यस्तो हो नि त डाक्टर साहब, भोक लाग्यो भोक लाग्यो भनेर भएन, खाना पकाउने बेलामा भाँडामा चामल छैन भने त मिलेन नि त। नेपालको अवस्था त त्यही नै हुने भयो नि त। नेपालको अन्नको उब्जाउ भूमि, नेपालको अन्नको भण्डार हो तराई त हेर्दाखेरि। तर त्यो तराई नै माथि नै डाक्टर साहबले शङ्का व्यक्त गर्नु हो भने त होइन, अनि नेपालीले के गर्छ? सोमालिया भएर भोकमरी लाएर बस्छ,
थाहा छ, जति खर्च हुन्छ नि त्योभन्दा कम उत्पादन भइरहेछ तराईमा। तपाईँले मैले के भने कोशी हाइड्याम बनाउनुहोस्, त्यहाँनिर पानी यता हुन्छ, नाउ चल्छ, सिप चल्छ, हेलिकप्टर हिँड्ने, दुवैतिर गुराँस रोपिदिनुहोस्, पर्यटक त वार वार आउँछ। अनि ट्रेकिङ जानेदेखि लिएर होम स्टेसनमा चलाइदिनुहोस्, त्यताको बस्ने मान्छेहरूले पैसा डलरमा कमाउन थाल्छन्। हेर्नुहोस् 10 वर्ष पछाडि नेपाल एउटा पर्यटकीय र पानीको कारणले गर्दाखेरि यति धनी हुन्छ, त्यो कृषि चाहिँदैन। फलफुल, पशुपालन, पर्यटक, पानी, यहाँ कायापलट हुन्छ। तपाईँले पेट्रोल भएको देशहरू पानी नहुँदा बाहिर पानी ल्याएर खाइरहेछन् त, उनीहरूको समान धनी छन्।
समुद्रको पानी प्युरिफाई गरेर मान्छेले खाइरहेछ।
हामीसँग यत्र यत्र खानी छन्, यो खानी भयो भने 50 पुस्तालाई पुग्छ, खानी राम्रोसँग निकाल्न पायो भने, आधामा बटियाइदियो भने पुग्छ विदेशीलाई, आधा तिमीहरूलाई चाहिँ आधा हामीलाई दियो भने बटिया पनि पुग्छ। तर हामी के गर्छौँ, त्यहाँ हाम्रो छ, मैले के भन्छु थाहा छ, कुनै एउटा दराजमा 5 रुपियाँको नोट र 5 तोला सुन राख्नुहोस् तालचा लगाएर, जबसम्म त युज हुँदैन नि त्यो दुइटाको भ्यालु बराबर हुन्छ, होइन भने त।
हो नै,
अनि हाम्रो त खानेको त भ्यालु त के छ त, युज भएको छैन। त्यसैले युज गर्नतर्फ जानुहोस् प्लिज। त्यस्तोतर्फ चाहिँ युज गर्ने चाहिँ को त भन्दा हर्क साम्पाङ, हर्कबादतिर जानुहोस् भन्दैछु म अहिले। हर्क साम्पाङलाई जतिखेर मेरो दिमागमा हर्क साम्पाङ किन आउँछ अहिले? किनभनेदेखि उनीप्रति विश्वास जागेको जनतालाई
उनी श्रम संस्कृतिमा विश्वास गर्छन् भनेर पनि भन्नुभएको छ डाक्टर साहबले।
हो भन्नु हो।
तर डाक्टर साहब यो माहौलमा नि डाक्टर साहबले उही नकारात्मक भित्र सकारात्मकताको खोजी गर्नुभयो, यो पनि राम्रो हो हुन त मान्छेका लागि।
एप्रिसिएटिभ इन्क्वायरी भनेको त्यही हो त।
जहाँ सबै चिज नकारात्मकता छ तर हामीले केही सकारात्मक देख्नुपर्छ भन्ने मान्दैन डाक्टर साहबको।
केपी ओलीको मैले भने नि त, केपी ओली
तर अझै पनि नेपालीको दृष्टिकोणले नि डाक्टर साहबले भने जस्तो त्यति धेरै सकारात्मक सोच्न सुरु गरिसकेको छैन, किनभने यो नेपालको राजनीतिक चरित्रले गर्दाखेरि पनि हो।
त्यो त हो, तर त्यही भएर त्यसलाई कुरोटेको देश भनेको त मैले, कुरोटेहरू छन् हुन्छ। तपाईँले केपी ओलीको राष्ट्रताको मामलामा अरू नेताभन्दा केपी ओली एक कदम अगाडि छन् है, त्यो त मान्नुहुन्छ तपाईँले। हो, संस्थागत भ्रष्टाचार गराउने कुरामा सरकारलाई मिसयुज गरे त्यो उहाँको गलत हो, तर राष्ट्रियताको मामला त उहाँ नम्बर 1 नै हो। अब त हामी चाहिँ राष्ट्रताको मामला एङ्गलबाट देशभक्तहरू मिल्दाखेरि तपाईँ पनि आउनुहोस् है भन्नु पऱ्यो, पाइन्छ नि त। अब भ्रष्टाचार नगर्ने को छ नि विश्वमा भन्नुहोस् त? डोनाल्ड ट्रम्पले अथवा विश्वको 10 जना धनी मान्छेको नाउँ लिनुहोस्, ती धनी मान्छेहरूको आफ्नो बाउको सम्पत्तिबाट भएको छैन। हाम्रो नेपालमा चाहिँ बाउको सम्पत्ति थिएन, चप्पल लगाएर आएको थियो, यत्रो पैसा भयो भने डराउँछ नि त उसको, कतिको त्यस्तो गरेको नि त। तर कन्सेप्ट कस्तो छ हामी नेपाली कुरोटे हो नि त, ज्ञानको अभाव हो नि त। कुनै काम नगरिकन खाएको चाहिँ त्यो अब त्यो त भ्रष्टाचार नै हो, तर काम गरेर मेहनत गरेर कमाएको छ बिचरा। त्यो गगन थापा घर जलाउन गए, गगन थापाको त आफ्नो बाउको घर रहेछ त्यो त, बाउको पालादेखि भएको, त्यति पनि भेरिफाई छैन।
जीवनभरको कमाइ खर्च गरेर एक वर्ष एक तला, एक वर्ष एक तला गरेर बनाएको भनेर त भनेकै छन्।
भनेको थियो त, त्यति भनिसक्यो त हामीले विश्वास अनि अलिकति माया दया त पलाउनु पऱ्यो नि हामीलाई पनि, खालि गाली गरेर त हुँदैन। त्यसले के गर्नु, कतिपय घरहरू जस्तो उपेन्द्र महतोले कहाँ घोप्चाङ गरे, कहिले पनि गरेको छैनन् बिचरा, बरु दान दिएरै दानी मान्छेमध्ये एउटा देखिन्छ यहाँ व्यक्ति उपेन्द्र महतो, उनको घर पनि जलाइदिए। यो सबै के हो भनेदेखि गलत हुल्याहरूको हुलको कारणले यस्तो भएको। त्यसै हुलबाट बच्नुहोस्। रासोपा पनि हुल प्रवृत्तिमा गयो, त्यही भएर यो घटना भयो। एमाले के अरे माओवादी पनि हुल प्रवृत्तिमा गयो, त्यस्तै यो घटना भयो। अब एमाले अब हुल प्रवृत्ति नदेखाओस्।
नेपाली काङ्ग्रेसले हुल प्रवृत्ति नदिए।
तर डाक्टर साहबले त्यो भन्नुहुन्छ, अब एमाले यहाँ हामी लाखौँ मान्छे झारिदिन्छौँ काठमाडौँमा भनेर लागिपर्छ।
मान्छे झार्नु त पाइयो नि, झार्ने मान्छेले सिंहदरबार जलाउनु भयो जानु भएन, झार्ने मान्छेले अब कसले उसको घर जलायो त्यसको घर जलाउनु जानु भएन, झारेर आफ्नो महत्त्व देखाउनु पाइयो त, त्यो त प्रजातान्त्रिक नर्म्सभित्र पर्छ नि, गणतन्त्रको गहना हो नि मान्छे झार्नु भयो भने। मान्छे आइरहेको छन्, सरकारले पैसा दिनु परेको छ र सरकारले बाटो दियो भइगयो नि, सरकार त यहाँ बाटो पनि रोकिदिन्छ अरे, फेरि मान्छे धेरै आउने भयो भने बाटो रोक जाम, तपाईँ फर्काइदिनुहोस्, उतै गाडी रोकिदिने, उहाँ परबाट हिँडेर आउनुपर्ने, नौबिसेतिर रोक्दै उहाँबाट हिँडेर आउनुपर्ने, के हालत हुन्छ मान्छेको? यो सबै यो चाहिँ के सरकारको फेरि जहिले पनि सरकार परम्परागत सिस्टममा गयो क्या, आउँछन् जुलुस लाउँछन् जान्छन्, पशुपति दर्शन पनि गर्छन्। तर अब यहाँ छ जहिले
तर बाराको स्थिति काठमाडौँमा भयो भने त सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने प्रश्न हो नि त।
सुन्नुहोस्, बाह्रको स्थिति तपाईँले हेर्नुभयो भने
दुई तिहाई बोकेका ओलीले त 2 दिन थेग्न सकेनन्,
कसरी थेक्न सकेनन् त्यतिखेर कहिले?
यही 23 र 24मा 2 दिन थेग्न सकेनन्।
अनि त्यो ओलीले थेर्न
जनताको म्यान्डेट पाएर आएको हामी भनेकाले त त्यसरी थेग्न सकेनन् भने अब ओलीकै हिसाबमा भन्ने हो भने न छेउ न टुप्पो केही पनि नमिलेको, कुनै कानुनी हिसाबले पनि कुनै पनि तरिकाले पनि नभएर के त भन्दाखेरि देश जलाएर कसैको भावनामाथि, युवाहरूको भावनामाथि खेलेर बनेको सुशीला कार्की नेतृत्वको सरकार ओलीको भनाइअनुसार भने त त्यो सरकारले व्यवस्थापन गर्न सक्छ कि सक्दैन?
तपाईँ अब यहाँ हेर्नु होइन, त्यो ओली म तपाईँ
मानौ एमाले लाखौँ मान्छे झार्छु भन्दाखेरि ल आए 20-50 हजार मान्छे, ती मान्छेभित्र 2000 मान्छे घुसपैठिया बनेर छिर्दिए भने के हुन्छ?
सुन्नु, विश्वमा सरकार कसरी बन्छ भन्ने कुरा त केपी ओलीलाई थाहा होला, केपी ओलीलाई मात्रै होइन, भारतलाई पनि थाहा छ, चिनलाई पनि थाहा छ, अमेरिकालाई थाहा छ। भारत, चिन, अमेरिका तिनटैले समर्थन गरिसक्यो यो सरकार, सुशीला सरकारलाई।
दलाई लामाले पनि समर्थन गरे नि,
त्यही मैले भन्नु, त्यो छोडिदिनुहोस् न, त्यो त किन गयो अब त्यो तिनटैले समर्थन गरिसक्यो, सरकार चाहिँ इलिगल भनेर कसरी भन्छ त? समर्थन गरिसक्यो, तपाईँले राजीनामा दिएर भागिसक्नुभयो, अर्को कसैलाई बनाउन लेखेर दिइसक्नुभयो, अनि तपाईँ फेरि इलिगल कसरी भन्छ? तपाईँले अर्कालाई बनाउनु कुन आधारमा लेखेर दियो? तपाईँको चिठी नै अवैधानिक थियो। तपाईँ अन्तरिम प्रधानमन्त्री भएर लेखेको, प्रधानमन्त्री भएर राजीनामा दिएको त्यो संवैधानिक थियो, तर अन्तरिम प्रधानमन्त्री भएर दिएको चिठी चाहिँ तपाईँको असंवैधानिक थियो। मसँग बहस गर्न आउनुहोस् न केपी बा, होइन भन्नुहोस् त, एउटा अन्तरिम प्रधानमन्त्रीले तपाईँ जेसुकै गर्नुहोस्, बनाए हुन्छ कसैलाई प्रधानमन्त्री लेखेर दिने भने कहाँ छ संविधानमा?
त्यो त मिल्दै मिलेन। राष्ट्रपतिले नै सिफारिस गर्ने हो, प्रधानमन्त्रीले राजीनामा दिएपछि त
होइन भने त। अनि त्यो चिठी अवैधानिक चिठी किन लेखेको
राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्ति भयो, तपाईँ बाटो प्रशस्त गरिदिनुहोस् भनेपछि उहाँ साइड लाग्नुहुन्छ, अन्तरिमबाट हट्नुहुन्छ, अर्को प्रधानमन्त्री नियुक्त हुन्छ।
होइन? तर राष्ट्रपतिले पनि त्यति मनले त गर्न पाउँदैन, संविधानको कुनै धारा अन्तर्गत गर्नु पर्थ्यो, तर उसको चिठी त्यहाँ चाहिँदैन नि त।
चाहिँदैन।
पार्टीको अध्यक्षको हैसियत लेखेको भए ठिक छ, तर प्रधानमन्त्रीको हैसियतले लेखेको चिठी त्यो
राजनीतिक परिस्थितिको आधारमा लेखेको चिठी एमाले अध्यक्ष केपी ओलीले लेखेको भए ठिक छ,
ठिक थियो। त्यो चिठी हेर्नु, अनि मैले संविधान पल्टाएर हेर्नुहोस् न, म त्यो ठुल्ठुलो वरिष्ठ वकिलहरू म दङ्ग पर्छ, के पर्दैन? हामीले पढेको चाहिँ पढाइ नै होइन, कस्तो कुरा गर्नुहुन्छ होइन भन्नुहोस् त। प्रधानमन्त्रीको हैसियतले राष्ट्रपतिलाई आफू अन्तरिम प्रधानमन्त्री है, राष्ट्रपतिलाई तपाईँ कसैलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर लेखेर दिएको त्यो कुन संविधान कुन धारा अनुसार लेखेर दियो उसले?
त्यो त मिलेन, मिलेन।
भन्नु तपाईँले भन्नु संविधानमा छ कतै? अनि आफू असंवैधानिक काम गरेर सुरुवात गर्ने, अनि त्यसैलाई टेकेर अर्कोले उसलाई चाहिँ उसको चाहिँ असंवैधानिक भयो भने तपाईँले लेखेर किन दिनु भाइ? छुट दिनु हुँदैन थियो, म दिँदै दिनँ, हुँदैन। तपाईँ अर्को संवैधानिक प्रक्रिया कसैलाई प्रधानमन्त्री बनाउनुहोस् अनि म बाहिर हुन्छु, म त अन्तरिम प्रधानमन्त्री
बरु सांसदको हैसियतले लेखेर दिए भए सुझाव स्वरूप मिल्थ्यो
हो, त्यो मिल्थ्यो। फेरि प्रधानमन्त्रीको हैसियतले दिने अधिकार थिएन, त्यही नै असंवैधानिक थियो। केपी बाले अब त्यसलाई के भन्नु छ, आफ्नो चाहिँ भन्ने भन्नु, फेरि अर्काको मात्रै भने तपाईँले पनि असंवैधानिक गर्नुभयो, उसले पनि असंवैधानिक गर्यो। तपाईँले एउटा कुरा चाहिँ के भन्न सक्नुपर्छ भने केपी ओलीले अहिलेको पहिलेको आइजिपीले मैले गोली हान्ने आदेश दिएको छु हो भनेर भनिसकेपछि अब केपी ओलीले भन्नु पाउने हुनुभयो, देख्नुभयो हामीलाई टेर्दै टेरेनन्, सुरक्षा निकाय आफैले गोली हान्ने आदेश दिएछन्, अब त्यसलाई कारवाही गर्नुपर्छ भनेर आज भोलि जुलुस हुनुपर्छ त्यहाँनिर। आज भोलिको जुलुसमा त्यो नारा पनि हुनुपर्थ्यो, गोली हान्ने आदेश दिने आइजिपीलाई कारवाही गर।
होइन। खापुङलाई त्यही भएर त अनि यसरी बन्देज लगाएर राखिरहेछ नि त, रिटायर हुनु नपाउनु।
तर एमालेको पद्धतिले पनि अब त्यो मैले गोली हानेको आदेश दिएँ भन्ने आइजिपीलाई कारवाही गर भनेर एउटा नारा त्यहाँ राख्नु पर्यो, एमाले पनि राख्नुहुन्छ यो कुरा।
प्रधानमन्त्रीको निर्देशन बिना गोली हान्ने आदेश दिने आइजिपीलाई कारवाही गर भन्ने
प्रधानमन्त्रीलाई नसोधी भन्नु न, किन निर्देशन बिना, निर्देश चाहिन्छ, उसले निर्देशन दिन मिलेन। प्रधानमन्त्रीलाई जानकारी नगराई गोली हान्ने आदेश दिने आइजिपीलाई कारवाही गर, पूर्व आइजिपी भन्नु पर्यो अब।
होइन। त्यति बेलाको त आइजिपी नै भयो नि।
त्यही त भने अहिलेको पूर्व आइजिपीलाई त्यसरी भनेर नारा ल्याउनुहोस् न त। अनि हामीहरू ए ल आएछ नै लाइनमा भन्ने हुन्छ। त्यसैले गर्दा कतिपय कुरा एमालेको पनि राम्रो छ, राम्रो राम्रै भनिदिनुपर्छ, कतिपय कुरा जेनजीको राम्रो छन्, राम्रै भनिदिनुपर्छ। तर अब पानी बाँड्न गएको, औषधि बाँड्न गएको जेनजी ग्रुपको त्यो सुदन गुरुङ प्रधानमन्त्री पनि उही नियुक्त गर्छ, गृहमन्त्री पनि उही नियुक्त गर्छ। अनि त्यो तिनीहरूले भन्नेको आधारमा गृहमन्त्री हुने किन गएको यो ओम प्रकाश? अब उसले राजीनामा माग्छ दिनु पऱ्यो नि त,
होइन, त्यही सुदन गुरुङ धम्काउँछ कि म देशभरि आन्दोलन गरिदिन्छु, अनि त्यो आन्दोलन गर्दाखेरि मुठभेड हुँदैन।
पाइहाल्यो नि त। अनि मुठभेड त कहिले नेपालमा कहिले
अनि भनेपछि त्यो चुनावको विपक्षमा त त्यही सुदन गुरुङहरू रहेछन् भन्ने सोच्नु पर्यो नि त। त्यसो भए त कतिपय मान्छेले त
होइन, उनीहरूको मेन मुद्दा त पुरा भएको छैन नि त, माग पुरा भएको छैन नि त। त्यही भएर माग पुरा गर्नलाई जस्तै तपाईँले हेर्नु भने यस्तो भइरहन्छ क्या, आन्दोलनको तातो मुभमेन्ट भयो भने, नत्र जेनजी ग्रुप अहिले चुप लाग्यो भने नि भरे फागुनसम्म भोट सबै लात्छ काङ्ग्रेस एमाले माओवादी लान्छ फेरि। अनि जेनजी ग्रुपले उस्काइराख्ने, जेनजीलाई आक्रोशित बनाइराख्ने, एक दुई ठाउँ कुटाइ खुवाइराख्ने होइन, जुलुस लगाइराख्ने, एक दुईवटा जेल परिराख्ने भयो भने तातो तातो खुन हुन्छ नि। अनि तातो खुनको बेलामा एक ठाउँ भोट हाल्न गयो भने त भोट आउँछ क्या, सोलिडा पैसा खर्च गर्नु पर्दैन, रिसाएर झोकेर जाँदै भोट हाल्छ क्या। त्यो टिक्ने हो क्या राजनीतिमा। मधेस आन्दोलनमा के भएको थियो, चुनावको दिनसम्म आन्दोलन गरिरहे मधेसवादीहरूले, अनि डाङडुङ भोट आयो कति 53-54 सिट त मधेस जनका फोरमकै आएको थियो, 11-12 भोट त अर्को आएको थियो, अर्को भने थियो, सबको पत्ता साफ भएको थियो नि मधेसबाट। किन आन्दोलनलाई मुभमेन्टलाई अगाडि लगिराख्यो लगेर झ्याप पनि चुनावमा गए, सब तातो तातो रिस थियो, त्यो रेस शान्त भएकै थिएन।
तातो सेन्टिमेन्टलाई ग्र्याब गर्ने काम
हो, त्यो तातो सेन्टिमेन्ट राखिरहनुपर्छ। अहिले पनि केपी ओलीले त्यो टेक्निक अपनाएका छन् फेरि अहिले तातो तातो, किन आफ्नो वडा चाहिँ उता गरेछ, यो अभियान ऊ अभियान काहीँ न काहीँ इङ्गेज गराइरहेका छन्, तर त्यो इङ्गेज भयो भने मान्छे बोलाएन भनेन अर्को पार्टी जान्छु भने भन्ने भएन नि, जाउँ कि रासोपा जाउँ कि जेनजी भन्ने भएन क्या उनीहरूको। अब हेर्नुहुन्छ बरु एकीकृत समाजवादीबाट सबै विराटनगरको एकीकृत समाजवादीको सिङ्गो सोलो ढोलो एमाले प्रवेश गरेछ,
गरे।
क्या गजब कुरा होइन त।
डाक्टर साहब, हामी
आज तपाईँले हेर्नुभयो भने त्यो हाम्रो रामकुमारी झाँक्री होइन, आजको त्यो आन्दोलन भोलिन्टियर्सको छ नि, नेसनल भोलिन्टियर्स बनाएको छ जुन चाहिँ, त्यो राम्रो कुरा हो, बनाउनु पऱ्यो। म त त्यसको लागि चाहिँ महेश बस्नेतजीलाई बधाई दिन्छु के, तर के गर्नु, बोली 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 अनि कालो मसद लगाउन सक्।
डाक्टर साहब बधाइदिनुहुन्छ, अरू कालो मोसो लाउने योजना बनाउँछन्। डाक्टर साहब, अन्तिम प्रश्न, फागुन 21 मा चुनाव हुन्छ,
जनता चुनावी मुडमा छन्, जनतालाई छिटै भोट हालेर पुरानो नेताहरूलाई तल आउन इच्छा छ। नयाँ जेनेरेसनको मान्छेहरू हर्क साम्पाङ जस्तो, दुर्गा प्रसाई जस्तो, अथवा कुलमान घिसिङ जस्तो, अथवा गगन थापा जस्तो व्यक्तिहरू तपाईँले हेर्नु हो भने उतातिर रामकुमारी झाँक्री अथवा तपाईँले त्यो भट्टराईजी छन् नि एकजना एमालेको मान्छेहरू, यिनीहरू यस्ता मान्छेहरूलाई अब आएर सत्ता चलाउनुपर्छ भन्ने बहानामा चाहनामा मान्छेहरू गइरहेका छन्। हेर्नुहोस्, त्यसो गर्दाखेरि भने जेनजी ग्रुपले हामी यहाँ उठ्छौँ यहाँ उठ्छौँ घोषणा गरिसकेको अवस्थाहरू पनि छ। यो सबै हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यो हेट यो रविको पछि लाग्नुभन्दा बरु छुट्टै जाउँ भनेर तिन चारजनाले विद्रोह गरेर त्यो चाहिँ नयाँ पार्टीहरू गरेको छ होइन। त्यहाँनिर तपाईँले हेर्नुभयो भने पर्साईजीले पनि अर्को पार्टी खोलेको, अर्को, यो सबै नयाँ चोइसमा जानुपर्छ भन्ने भावना सबैको भएकोले पार्टी पनि वार वार दर्ता भइरहेकोले निर्वाचन नगरिदियो भने पाप लाग्छ नागरिकप्रति, जनभावना विपरीत हुन्छ।
जनभावना विपरीत हुन्छ, त्यसो भए
त्यसैले निर्वाचन सुशीला कार्कीले गरिदिनै पर्छ। गर्ने कुराको सहमतमा कहाँ छ मैले देखेँ भने विदेशीले के गर्छ भन्ने हुन्छ। निर्वाचनले चाहिने गाडी भारतले पनि दिने, चिनले पनि दिने भनेर आएको थियो न्युज, सहयोग गर्छु भनेर अमेरिकाले सहयोग नगर्ने, सबैले सहयोग गर्ने भएपछि के हुन्छ, निर्वाचन हुन्छ।
सहयोग गर्छौँ भनेका छन्।
इभेन स्वयं चिठी लेखेको, राष्ट्रपतिले लेखेको चिठी राष्ट्रपति आफैले पनि विज्ञप्ति निकालेर चुनावमा भाग लिनुहोस् प्लिज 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 भनिरहनु भएको छ। एउटा गार्जन हो अभिभावक, हामी सुन्नुपर्छ क्या उहाँको कुरा। त्यसले गर्दाखेरि निर्वाचन भनेको व्हाइट डेमोक्रेसी पनि हो। फेरि निर्वाचन भनेको जनताको नयाँ मत बुझ्ने आधार पनि हो, अब देशलाई कसरी लाने भन्ने एउटा ऊ पनि हो। र जेनजी ग्रुपले के गर्नुपर्छ भने चुनाव बहिष्कार गर्नुभन्दा चुनावमा बढीभन्दा बढी सिट ल्याएर दुई तिहाई ल्याएर भविष्यमा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने गरी संविधान संशोधन गर्ने आधार पनि हुन्छ। अथवा मृत्युदण्ड राखेर प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने हैसियतको बनाएर कानुन बनाउने संविधानमै राख्ने व्यवस्था गर्न सकिन्छ। यी सबै गर्नको लागि जति तपाईँले प्राप्त गर्नुभयो ठिकै भयो, अब थप प्राप्त गर्नको लागि निर्वाचनभन्दा अर्को विकल्प छैन। किनभने तपाईँहरू फेरि पनि आन्दोलन जानुभयो, निर्वाचन रोक्यो भने वैदेशिक हस्तक्षेप भएर नेपाल नै कोल्याप्स हुन सक्छ। नेपाललाई कोल्याप्स हुनबाट बचाउनको लागि, नेपालको सीमा सुरक्षाको लागि गर्नको लागि र राष्ट्रियताको प्रवर्धन गर्नको लागि निर्वाचन नै अहिलेको सम्बन्धमा अन्तिम विकल्प हो। त्यसैले यो हुन्छ भन्ने मेरो तर्क हो। तर विदेशीको चलखेलले यदि एमाले सिट बढी ल्याउँछ भन्ने हल्ला भयो भने चुनाव हुन फेरि विदेशीले दिँदैन, यो चाहिँ फेरि हो। त्यसैले एमाले धेरै हाम्रो यति हुन्छ हल्ला नगर्नुहोस्। अहिले हल्ला गर्नु भने चुनाव हुन दिँदैनन्। हो, तपाईँको सबभन्दा बढी सिट आउँछ, तर त्यो कुरालाई गोप्य राख्नुपर्छ। फ्ल्यास गर्नुभयो चुनाव दुश्मन लाग्यो, यति बुझ्नुहोस्।
दुश्मन लागे भनेपछि अन्तिममा एउटा कुरा निष्कर्ष के निकाल्न सकियो भन्दाखेरि निर्वाचन हुन्छ या हुँदैन भन्ने बहसभन्दा महत्त्वपूर्ण निर्वाचन यो देशले निकास पाउनका लागि आवश्यकता हो, यो अनिवार्य हुनुपर्छ भन्ने मान्यता हो।
हो,
हवस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।